गाउँ मा लास उठाउने कोहि भयनन्। अनि कात्रोले बेरेको कृष्ण कुमारीको शव बाँधिएको बाँसको एउटा छेउ वडाध्यक्षले काँधमा हाले, अर्को छेउ मनमायाले काँधमा हालिन्। सिन्धुली तिनपाटन गाउँपालिका 7 का वडाध्यक्षले फेसबुकमा राखेको यो तस्बिरभित्रको दुखान्त वडाध्यक्षले सिधा कुरासँग पोखेका छन्। आइतबार बिहान सिन्धुली तिनपाटन गाउँपालिका 7 तुसराम खोलाकी कृष्ण कुमारी पहाडीको 65 वर्षको उमेरमा बिहान 7:30 बजे निधन भयो। दुवै मृगौला र फोक्सोको बिरामीका कारण लामो समयदेखि थलिएकी उनको स्वास्थ्य अवस्था केही दिनदेखि जटिल बनेको थियो। श्रीमान नभएकी कृष्ण कुमारीका छोरा राजु पहाडी काठमाडौँ बस्थे। आमाको स्वास्थ्य गम्भीर भएपछि छिमेकीले छोरालाई घर आउन खबर गरेका थिए। आमाको स्वास्थ्य अवस्था बिग्रिएको खबर पाएपछि छोरा 3 दिन अघि घर पुगेका थिए, तर आइतबार आमाको निधन भयो। मृतक कृष्ण कुमारीको घरमा शव उठाउने छोरा राजु पहाडी बाहेक कोही पनि भएनन्। शवको अन्तिम संस्कार गर्न घाट लैजाने मान्छे पनि भएनन्। छिमेकीले कृष्ण कुमारीकै थरका तर अलि परका युवराज पहाडीलाई घाट जानका लागि आइदिन खबर गरे। निर्वाचित वडाध्यक्ष समेत रहेका युवराज आफ्ना भाइ तुयानाथलाई लिएर राजुको घर पुगे। मगर र दलित बस्तीको बीचमा रहेका ब्राह्मणका 5-6 घरमध्ये मृतकको घरमा सबै मानिस जम्मा त भएका थिए, तर त्यहाँ घाट जाने र शव बोक्ने मान्छे भने भएनन्। आमाको प्राण पखेरो उडेको छेउमा बसेका राजुलाई साक्षी राखेर वडाध्यक्षले युवराजले शव बोकेर घाटमा गइदिन छरछिमेकीलाई आग्रह गरे, गुहार गरे। तर स्थानीय दलित र मगर जनजातिले मलामी जाने तर शव नबोक्ने बताए। तुसरामबाट अन्तिम दाह संस्कार गर्ने घाट बसुखोला पुग्न हिँडेर कम्तीमा 1.5 घण्टा लाग्छ। मृतकका छोरा राजु, म, मेरो भाइ तुयानाथ र एकजना छिमेकी मनमाया अधिकारी दिदी मात्रै भयौँ। युवराजले सिधा कुरासँग भने, हामी जम्मा 4 जनाले मात्रै शव घाटसम्म पुर्याउन सकिने अवस्था थिएन। मैले सबै कुराको जिम्मा लिन्छु, शव बोकौँ भने, तर त्यहाँ उपस्थित कसैले बोक्न मानेनन्। पुरानो संस्कार भन्दै बरु मलामी जाने, शव नबोक्ने अडान लिएपछि हामी 4 जनाले मात्रै शव बोकेर घाटमा पुर्यायौँ, युवराजले भने। वडाध्यक्ष पहाडीका अनुसार गाउँलेहरू ट्र्याक्टरमा दाउरा बोकेर त आए, तर शव बोकेनन्। 1.5 घण्टाको बाटो छिचोलेर आमाको दाह संस्कार गर्नका लागि छोरा राजु, छिमेकी युवराज र उनका भाइ तोया अनि अर्का छिमेकी मनमाया घाटतर्फ निस्किए। घरबाट निस्कने बेला छोरा र वडाध्यक्षले शव काँधमा हाले। मनमायाले मृतकका कपडा बोकिन्, मलामी घाटतर्फ लागे। लामो बाटो र कठिन यात्राका बावजुद राजु र युवराज तोयानाथ थाके। उनीहरूलाई मलामीमा कठिन भएपछि मनमायाले शव काँधमा हाल्ने प्रस्ताव गरिन्। युवराज, तोया र मृतकका छोरा राजु थकित भएका थिए, नाइ भन्न सकेनन्। एक महिला र 3 पुरुष भएर 4 जनाले शव बोकेर दाह संस्कार गर्ने घाटसम्म पुर्याए। हामी आज युवाविहीन समाज, सङ्कटको घडी र परम्परागत संस्कारको शिकार भयौँ। मलामीको थकान बिसाउँदै गरेका वडाध्यक्ष पहाडीले सिधा कुरासँग भने, समाजको यो दुरावस्था कोही कसैले भोग्नु नपरोस्।